हुन्छ, हामी अब वचनको भागमा यहाँ अझ अघि बढौँ। हामी हेर्दै आएका छौँ अश्लील युग र ख्रीष्टमा भएको विजयको बारेमा। अनि अस्ति हामीले हेरेका थियौँ विगतका दुईवटा पाठहरू चाहिँ यसमा थियो। आठौँ चाहिँ आत्माको भरपुरीको बारेमा हामीले हेऱ्यौँ यहाँ एफएसीको पुस्तकबाट। अनि नवौँ चाहिँ क्रिस्चियन परिवारको बारेमा। अनि आज चाहिँ हामी दशौँ यहाँ पाठ हेर्नेछौँ, दशौँ। अनि अस्ति बिहिबार पनि भर्खर यहाँ परमेश्वरको हतियारको बारेमा हामीले सुनेका थियौँ। अनि त्यसको बारेमा यहाँ रहेको छ परमेश्वरको हतियार, सारा हतियारको बारेमा हामी हेर्नेछौँ एफएसी 6 अध्याय। तर यहाँ अलि फरक तरिकाले पनि यहाँ कुराहरू यहाँ राखिएको छ, त्यसैले हामी हेर्नेछौँ। एफएसी 6 को 10 देखि 18 हामी पहिला पढौँ। एफएसी 6 को 10 देखि 18, परमेश्वरको सारा हतियार। एफएसी 6 को 10 देखि 18। हुन्छ, यहाँ यसरी भनेको छ, अन्तमा मेरा भाइहरू हो, प्रभुमा र उहाँको बलको सामर्थ्यमा बलवान हो। शैतानका धूर्त युक्तिहरूका विरोधमा खडा हुन सक्नलाई परमेश्वरका सारा हतियार धारण गर। यहाँ ग्रिकमा अंग्रेजमा पनि यो एक वचनको रूपमा छ, हतियारको भाग भाग छ, तर हतियारहरूभन्दा हतियार, अब नेपालीमा यहाँ हरूभन्दा अझ सुहाउने हुन सक्छ। 12 पद, किनकि हामी मासु र रगतको विरोधमा कुस्ती लड्दैनौँ, तर प्रधानहरूको विरोधमा, अधिकारीहरूको विरोधमा, यस संसारको अन्धकारका शासकहरूको विरोधमा, आकाशी स्थानहरूमा भएका आत्मिक दुष्टताको विरोधमा लड्दछौँ। यसकारण खराब दिनमा सामना गर्न सक्नलाई र सबै कुराहरू गरेर खडा हुन सक्नलाई परमेश्वरका सारा हतियार उठाओ। यसकारण खडा हो, तिमीहरूका कम्मर सत्यताले कस र धार्मिकताको कवच धारण गर, अनि पाउहरूमा मेलमिलापको सुसमाचारको तयारीको जुत्ता लगाओ। यी सबै बाहेक विश्वासको ढाल उठाओ, जसद्वारा दुष्टका सबै अग्निबाणहरू निभाउनलाई तिमीहरू समर्थ हुनेछौ। अनि मुक्तिको टोप र आत्माको तरवार, जो चाहिँ परमेश्वरको वचन हो, ल्याऊ। सारा प्रार्थना र अन्तर्विन्ती गर्दै हर समय आत्मामा प्रार्थना गर, अनि यसैका निम्ति सारा प्रयत्न र सबै पवित्र जनहरूका लागि अन्तर्विन्ती गर्दै जागा रहो। त्यसैले हामी एफएसी 4 देखि 6 अध्यायका अध्ययनहरूमा निरन्तरता दिँदैछौँ। बाइबलले चाहिँ एउटा विजयी क्रिस्चियन जीवनलाई हामीलाई को बारेमा बताएको छ, जसमा चाहिँ यो यौन सम्बन्धित अशुद्धतामाथि पनि विजय हुने कुरा समावेश भएको छ। हामीले बोलाइएको बोलावटको योग्य चालमा हिँड्ने सवालमा छ, जुन चाहिँ एफएसी 4:1 सुरु भएको छ। एफएसी 1:3 देखि चाहिँ ख्रीष्टमा भएको मुक्तिको कुरा गरेको छ भने त्यो मुक्तिलाई जिउने कुरा चाहिँ 4 देखि 6 हामी देख्छौँ। क्रिस्चियन जीवन चाहिँ एउटा लडाईँको जीवन हो। हाम्रा शत्रुहरू संसार, शरीर र दियाबलस हुन्। जब ख्रीष्टको रगतमाथि विश्वास गरेर छुटकारा पाएपछि चाहिँ हामी अन्धकारको शक्तिबाट चाहिँ छुटकारा पाएका हुन्छौँ। ख्रीष्टको राज्यमा चाहिँ हामी सरेका हुन्छौँ आत्मिक रूपले, कोलोसी 1:13। अनि यो युग युगको ठुलो लडाईँमा मैले चाहिँ अब प्रभुपट्टि लिएको, पहिला चाहिँ दियाबलसको पट्टि थिएँ भने अब चाहिँ प्रभुको पट्टि हामी खडा भएको है, प्रभुको हामी पक्षमा छौँ। अनि बाइबलले के अरे यसरी पनि व्याख्या गर्छ, हामी मुक्ति पाउँदाखेरि चाहिँ अङ्ग्रेजमा पीमा सब मिलाएर यसरी भनेको पनि छ। मैले मुक्ति पाउँदाखेरि चाहिँ पेनल्टी अफ सिन, पापको यो दण्डबाट चाहिँ मैले छुटकारा पाएको छु, पेनल्टी अफ सिन। अहिले क्रिस्चियन जीवनमा चाहिँ पावर अफ सिन, पापको शक्तिबाट चाहिँ म विजय हुँदै जिउनु छ, पावर अफ सिन। अनि त्यसपछि भविष्यमा चाहिँ ख्रीष्ट येशू आउनुहुँदा प्रेजेन्स अफ सिन, पापको उपस्थितिबाट पनि छुट्टिनेछु है।
त्यसैले दण्डबाट छुट्यो, अब शक्तिमाथि हामी लड्दै जित्न खोजिरहेका छौँ अनि जित्छौँ, जित्न सक्छौँ। अनि त्यसपछि चाहिँ पापको उपस्थितिबाट पनि हामी पूर्णतया छुटिनेछौँ। अनि नयाँ नियममा लडाईँका यी शब्दहरू हामी यहाँ देख्छौँ, ठाउँ ठाउँमा लडाईँका शब्दहरू। अनि यहाँ म थोरै यहाँ पढिदिनेछु, जस्तो कि यहाँ पल्टाउनु पर्दैन। रोमी 13:12 यसरी भनेको छ। रोमी 13:12, रात धेरै बितिसक्यो, दिन नजिकै आइपुगेको छ, यसकारण अन्धकारका कामहरू फालौं र ज्योतिका हतियार बिरौं। हतियार। दोस्रो कोरिन्थी 6:7, सत्यताको वचनद्वारा परमेश्वरको सामर्थ्यद्वारा, यहाँ सेवाको सवालमा भनेको, दाहिने र देब्रे हातका धार्मिकताका हतियारहरूद्वारा, यहाँ लडाईँका शब्दहरू हामी देख्छौँ। दोस्रो कोरिन्थी 10:4, किनकि हाम्रो लडाईँका हतियारहरू शारीरिक छैनन्, तर किल्लाहरू भत्काउनका लागि आत्मिक किल्लाहरू परमेश्वरद्वारा सामर्थ्य छन्। अनि पहिलो तिमोथीमा चाहिँ हामी जाउँ, पहिलो तिमोथी 6 अध्याय, पहिलो तिमोथी 6:12, पहिलो तिमोथी 6:12 यसरी भनेको छ, पाउलले तिमोथीलाई पवित्र आत्माको प्रेरणाद्वारा विश्वासको असल लडाई लड, होइन, लडाई यो कुरो मात्रै होइन, वास्तविक लडाई छ, होइन। अनन्त जीवनलाई पक्रिराख अनि अनन्त कुराहरू चाहिँ प्रष्ट गरी चाहिँ पक्रिराख्ने त्यस्तो जीवन जियो भनेर भनेको आत्मिक कुराहरू, जसका निम्ति तिमी बोलाइएका पनि छौ र धेरै साक्षीहरूका सामु असल अङ्गीकार गरेका छौ। दोस्रो तिमोथी 2 अध्याय, दोस्रो तिमोथी 2:3 र 4, दोस्रो तिमोथी 2:3 र 4, यसकारण येशू ख्रीष्टको असल सिपाही झैँ, सिपाही भनेर भनेको छ, त्यतिकै भनेको होइन, वास्तवमा सिपाही झैँ दुःख उठाऊ। आफूलाई सिपाहीमा भर्ना गर्नेलाई खुसी पार्नका निम्ति कुनै पनि लडाईँ गर्ने मानिसले आफूलाई यस जीवनका धन्दाहरूमा फसाउँदैन, अल्झिने कुरा गर्दैन है। त्यो संसारका गलत कुराहरूमा अथवा संसारका कुराहरूमै अल्झिने जीवन जिउँदैन, तर प्रभुमा समर्पित भएको त्यस्तो जीवन जिउँछ भनेको। 4:7 पनि हेरौँ। 4:7, पाउलले आफ्नो जीवन र सेवाको अन्त्यमा यसरी भने, मैले असल लडाईँ लडेको छु, मैले मेरो दौड पुरा गरेको छु, मैले विश्वासको रखवाली गरेको छु। अनि पाउललाई घृणा गर्नेहरू कति धेरै थिए संसारमा, अनि त्यस्तो अनुहार पनि होइन, त्यस्तो व्यवहार पनि पाउलले सम्झन सक्थ्यो होला। तर जब पाउल यहाँ मारिएर ख्रीष्टको अनुहारलाई हेरे, यो सब लागेको थिए भनेर अवश्य भन्थे पाउलले। अनि त्यसैले यहाँ नयाँ नियममा चाहिँ त्यो लडाईँका शब्दहरू, भजन सङ्ग्रहको पुस्तकमा पनि त्यो सङ्घर्षहरू अनि यसरी लड्ने कुराहरू हामी घरिघरि देख्छौँ भजनकारबाट पनि। त्यसैले अनि अर्को चाहिँ यहाँ विगतका अथवा यो पुनर्जागृतिको समयमा, आत्मिक रूपमा जागा हुने समयमा लेखिएका भजनहरू पनि यहाँ लडाईँको विषय लिएर त्यसरी लेखिएको हुन्थ्यो। जस्तो कि उदाहरणको लागि प्रोटेस्टेन्ट त्यो 16औं शताब्दीमा त्यो अभियान हुँदाखेरि मार्टिन लुथरले यो शीर्षकमा, अनि जुन हाम्रो भजन किताबमा पनि छ, भजन लेखे बलवान किल्ला परमेश्वरको बारेमा। अनि जोर्ज डफिल्ड जुनियरले चाहिँ यस्तो लडाईँ गर्ने शब्दहरूको भएको भजन हो, होइन, येशूको निम्ति उठ उठ। अनि आर्थर सलिभन भन्ने व्यक्तिले चाहिँ क्रिस्चियन सिपाहीहरू अघि बढ। फ्रान्सिस हबर्गेलले चाहिँ को प्रभुको पक्षमा छ, लडाईँका त्यस्तो शब्दहरू छन् त्यहाँ, शारीरिक लडाईँ होइन, आत्मिक लडाईँ। चार्ल्स वेस्लीले पनि लेखे ख्रीष्टका सिपाहीहरू हो उठ भनेर, होइन। अनि त्यस्तो लडाईँका कुराहरू कतिपय हराइरहेको छ पनि यो, किनकि सत्य त्यागको समय भएकोले पनि हो। प्रायः चाहिँ के भन्छन् भने रमाउँ भन्ने कुरा गर्छ। अब प्रभुमा आनन्दित हुने कुरा ठिक ठाउँमा छ, तर लडाईँको पक्ष चाहिँ त्यहाँ याद गरेको हुँदैन चर्चहरूले। तर हामी लडाईँमा छौँ, हामी ख्रिस्टका सिपाहीहरू हौँ। अनि चर्को लडाईँ, डरलाग्दो लडाईँ, भयानक लडाईँ खास आत्मिक क्षेत्रमा भइरहेको छ। अनि त्यसैले हामीले चाहिँ लडाईँको कारणले हामी हरेस खानु अथवा छक्क पर्नु हुँदैन, हामी छक्क पर्नु हुँदैन। अनि सिपाहीहरूले खास लडाईँ मन पर्दैन। सिपाहीहरू पनि खास हामी जस्तो तालिम पाएका व्यक्तिहरू हुन्। अनि कसैले पनि लडाईँ मन पर्छ भनेर जाँदैन होला, आफ्नो जीवन पनि अब जोखिममा राखेर जाने हो। अनि हामी कोही त्यस्तो शारीरिक लडाईँमा चाहिँ हामी लडेका छैनौँ, तर आत्मिक रूपमा पनि लडाईँ छ। है, सिपाहीहरूको कर्तव्य हो लड्नु चाहिँ। हामी स्वर्गमा छैनौँ, हामी शत्रुका क्षेत्रमा छौँ यो वर्तमान जीवनमा। त्यसैले हामी लगिनुभन्दा अगाडि हामी लड्नुपर्छ अनि खडा हुनुपर्छ। त्यसैले हामी यो अश्लील कुरा, यो यौन सम्बन्धित अशुद्धतामाथि विजय हुने सवालमा हामीले चाहिँ यो सिक्नु परेको छ, परमेश्वरको सारा हतियार धारण गर्ने कुरा अनि अन्धकारका शक्तिहरूको विरोधमा खडा हुने कुरा यो अनिवार्य छ। है, त्यसैले हामी एफएसी 6:10-18 नि केही पाठहरू हामी हेर्नेछौँ, 15वटा हामी हेर्नेछौँ। पहिला चाहिँ यो हेरौँ। पहिलो, लडाईँ दियाबोलसको शक्ति सितको हो। लडाईँ दियाबोलसको शक्ति सितको हो। अनि यहाँ 12 पदमा हामी देख्छौँ, एफएसी 6:12 यहाँ दियाबोलसका प्रधानहरू, अधिकारीहरू अनि आत्मिक दुष्टता, अन्धकारका शासकहरू भनेर यहाँ भनेको छ। दियाबोलसको अर्थ के हो? झुटो आरोप लाउने, कुरा काट्ने, झुट, धोका दिने, त्यस्तो अर्थ रहेको छ। यहाँ दियाबोलस भनेर भनेको छ, नेपालीमा चाहिँ शैतान भनेको छ, तर दियाबोलस हो शब्द चाहिँ। दियाबोलस एउटा पतित स्वर्गदूत हो। इजेकियल 28 अध्यायले बताएको छ, ढाक्ने एउटा अभिषेक गरिएको करूब भनेर एउटा विशेष दूत थियो परमेश्वरको सामु, खराब थिएन सुरुमा चाहिँ। यशैया 14 हामीलाई बताएको छ, परमेश्वरको विरोध गर्यो अनि उसको धर्मी चरित्र चाहिँ भ्रष्ट भयो, पतित भयो। अनि यूहन्ना 8 अध्यायले बताएको छ, ऊ झुट हो, धोका दिने हो। अनि यहाँ हामी के देख्छौँ भने नि 6:12 यो दुष्ट आत्माहरूको यो प्रणाली चाहिँ त्यहाँ रहेको कुरा हामी देख्छौँ। प्रधानहरू र अधिकारीहरू भनेको छ, उनीहरूको ऱ्याङ्क जस्तो पदहरू छन् भन्ने हामी यहाँ देख्न सक्छौँ। एउटा सरकार जस्तो, एउटा आर्मी जस्तो हाम्रो आँखाले देख्न सक्दैनौँ, तर उनीहरूभित्र पनि माथि तल भन्ने कुरा हुन्छ। अब त्यसको प्रमुख चाहिँ को हो? शैतान भइहाल्यो, होइन? अनि उसका दूतहरू छन् भनेर भनेको छ शैतानका, मत्ती 25:41, प्रकाशको 12:7 र 9 ले। त्यसैले एफएसी 6:12 पावलले चाहिँ यो लुकिएका यी शक्तिहरू, पतित संसारमा रहेका यी दूतहरूको बारेमा हामीलाई यहाँ देखाएको हामी देख्छौँ। अनि यो दियाबोलसको शक्ति चाहिँ अन्धकारको र दुष्टताको भनेर यहाँ भनेको छ। त्यसैले परमेश्वरको सन्तान जो ज्योतिको सन्तान हुन्, यो अन्धकारका कुराहरू, दुष्ट कुराहरूसित हामी सम्पर्क राख्नु हुँदैन। त्यहाँ चाहिँ दुष्ट आत्माहरूले काम गरिरहेको हुन्छ। अश्लील कुराहरूमा पनि दुष्ट आत्माहरूले काम गरिरहेको हुन्छ। अब आफ्नो पाप स्वभाव पनि भइहाल्यो, तर कुनै जुनै पापमा पनि शैतानको हात पाउ चाहिँ त्यहाँ रहेको हुन्छ। त्यसैले हामीले त्यो सम्झाउनु पर्छ, यो मैले गर्ने कुरा मात्रै होइन, तर हामीले सम्पर्क राखिरहेका छौँ भन्ने कुरा। अनि दोस्रो चाहिँ हामी हेरौँ, लडाईँ कुस्ती लड्ने कुराले व्याख्या गरिएको छ। लडाईँ कुस्ती लड्ने कुराले व्याख्या गरिएको छ।
एउटा चर्को लडाईँको कुरा गरेको, कुस्ती लड्नु, अनि अङ्ग्रेजमा चाहिँ रेसल भनेको छ। अनि अब कोही पनि रेसलिङ त्यस्तो टिममा चाहिँ खेल्नु भएको छैन होला, तर एकदम त्यो बल चाहिन्छ भन्ने कुरा हामी बुझ्छौँ। है, हामी त्यतिकै खेल्दाखेरि चाहिँ रेसलिङ गरेको होला। अनि तर दुष्ट आत्माका शक्तिहरूसँग कुस्ती लड्दाखेरि चाहिँ त्यो सजिलो कुरा हुँदैन। यद्यपि हाम्रो बलले हामीले लड्नु खोज्नु पनि हुँदैन अनि होइन, र पनि त्यहाँ सङ्घर्ष हुन्छ भन्ने कुरा हामी देख्न सक्छौँ। पाउलले चाहिँ यहाँ आफ्नो सेवामा यसरी पनि भनेका थिए, यहाँ सङ्घर्षहरूको सवालमा नि दोस्रो कोरिन्थी 1:8 हामी त हदभन्दा बढी शक्तिदेखि बाहिरको मिचाइमा पर्यौँ भनेर, आफूले सामना गर्न सक्नु भन्दा बढी थिचेको भनेर भनेको छ। त्यसैले त्यस्तो अनुभव हुनु अनौठो कुरा होइन है, सेवामा, आत्मिक जीवनमा। अनि रेसलिङ गर्दाखेरि चाहिँ, कुस्ती लड्दाखेरि चाहिँ व्यक्तिगत रूपमा यसै समावेश भएको हुन्छ होइन। रेसलिङ गर्दाखेरि टाढाबाट रेसलिङ गर्ने होइन, तर टाँसेर गर्छ नि। त्यसरी व्यक्तिगत रूपमा चाहिँ त्यो सामना गर्ने कुरा हुन्छ अनि आमाने सामान्य हुने कुरा हुन्छ। भन्नाले हामीले दुष्ट आत्माका शक्तिहरूसित कुस्ती लड्ने यो व्यक्तिगत रूपमा सामना गर्ने कुरा हुन्छ भनेर भनेको छ। अनि अब मार्टिन लुथरले चाहिँ अब प्रार्थनामा सङ्घर्ष गर्दा अनि कतिपय चाहिँ हुन त हामीले के एक खालको के अनुभव यस्तो हुनुपर्छ भनेर भनेको होइन, तर उहाँले चाहिँ अब दियाबलोसित सङ्घर्ष हुने जस्तो एकचोटि लाग्दाखेरि चाहिँ एउटा मसी चाहिँ फालेको भनेर पनि भन्नुभयो अनि उहाँको कोठामा होइन। अनि तर त्यो सङ्घर्ष वास्तविक छ होइन, अनि मिचाइ हुने अनि त्यस्ता कुराहरू हुन्छन्। अनि तेस्रो हामी हेरौँ, लडाईँ खराब दिनको सम्बन्धमा व्याख्या गरिएको छ। लडाईँ खराब दिनको सम्बन्धमा व्याख्या गरिएको छ। यहाँ 6:13 पद एकछिन फेरि हेरौँ, एफएसी 6:13। यहाँ यसरी भनेको छ, यसकारण खडा हो तिमीहरूको कम्मर सत्यताले कस। माफ गर्नुहोस्, 13 पद। यसकारण खराब दिनमा सामना गर्न सक्नलाई र सबै कुराहरू गरेर खडा हुन सक्नलाई परमेश्वरको सारा हतियार उठाऊ। यहाँ भनेको छ खराब दिनमा होइन। अनि यो चाहिँ हामी यसरी बुझ्न सक्छौँ, एफएसी 5:16 चाहिँ दिनहरू खराब छन् भनेर भनेको छ, दिनहरू। अनि त्यो चाहिँ संसारका यो कुराहरू माहौल खराब छ भनेर भनेको हामी बुझ्न सक्छौँ 5 अध्याय। तर यहाँ चाहिँ नि, यहाँ चाहिँ एक दिन चाहिँ तोकेको हो, कुनै विशेष दिन। अनि ग्रिकमा पनि हेऱ्यौँ भने त्यो दिन, त्यो खराब भनेर भनेको छ, खराब दिन, त्यो खराब दिन भनेर भनेको। अनि यो चाहिँ हामी यसरी बुझ्न सक्छौँ, आत्मिक लडाईँ त भइ नै रहन्छ, तर विशेष त्यस्तो समयहरू आउँछन् जब चाहिँ सङ्घर्ष हुन्छ, के के उठ्छ होइन। अनि त्यो खराब दिनमा पनि हामी खडा हुन सक्नलाई भनेर त्यो विशेष लडाईँ चर्को हुँदाखेरि है, टाइम टाइममा हुँदाखेरि, अनि त्यसैले त्यो हुनलाई चाहिँ, खडा हुनलाई त्यो खराब दिनमा हामीले चाहिँ परमेश्वरको सारा हतियार धारण गर्नुपर्छ। अनि सामान्यतया संसार खराबीमा बढ्दै गइरहनेछ मण्डली युग टुङ्गो नभएसम्म, अनि आखिर चाहिँ ख्रिस्ट विरोधीको शासनसम्म यो खराबी चाहिँ बढ्दै जान्छ। तर हामी यहाँ त्यो खराब समयहरू विशेष त्यस्तो हुँदाखेरि पनि हामी खडा हुन सकौँ, अनि त्यो हामीले बुझ्नलाई प्रभुले सहायता दिनुभएको होस्। अनि छ नि यस्तो छ, मलाई चाहिँ यस्तो लाग्छ कि अब के सम्बन्धहरूमा गाह्रो भयो अथवा कुराहरू बोली के केमा गाह्रो हुन्छ, अब आफ्नो शरीरको कुरा हाम्रो छ, तर यो याद गर्न थाल्यौँ भने हामी विजयको बाटोमा गइरहेका हुन्छौँ। त्यो व्यक्ति मात्रै नसोचेर अथवा व्यक्तिहरू होइन, यसमा आत्मिक लडाईँको पक्ष छ भनेर याद गर्नु। प्रायले ठेस खाएर अर्कै अर्कैतिर शरीरमा चल्दै चल्दै गयो भने त्यो आत्मिक लडाईँको कुरा याद गरेको हुँदैन खास होइन। तर ए एकछिन, यो व्यक्ति, यी व्यक्तिहरूको कुरा मात्रै होइन, यहाँ आत्मिक लडाईँ छ भनेर त्यो याद गर्न थाल्यो भने हामी विजयको बाटोमा जान सक्छौँ। है, मानिसको कुरा अनि मासु र रगतको कुरा मात्रै नहेरेर आत्मिक लडाईँ चाहिँ मचिरहेको छ भन्ने कुरा हामीले याद गर्नु परेको छ प्रियजनहरू। अनि यहाँ चौथो चाहिँ हामी हेरौँ, लडाईँले जोसिलो आज्ञाकारिताको माग गर्छ। लडाईँले जोसिलो आज्ञाकारिताको माग गर्छ। यहाँ चाहिँ कस्ता शब्दहरू हामी देख्छौँ भने बलिया हो, धारण गर, ल्याऊ, खडा हो, खडा हो, ल्याऊ, त्यस्तो आज्ञाहरू हामी देख्छौँ है। अनि खास गरी सेनामा पनि गर्नुहुन्छ, त्यसरी भन्दैन होइन। तपाईँले अब हामी नम्रतापूर्वक बोल्नु ठिक हो, तर लडाईँको सवालमा हामी खडा हुने हो, त्यो लिनुपर्छ होइन, हतियार धारण गर्नुपर्छ, सचेत हुनुपर्छ। अनि त्यस्तो जोसिलो आज्ञाकारिताको खाँचो छ। अनि खास असल कुनै सिपाहीले लडाईँको समयमा यसरी अल्याङ अल्याङ तल्याङ गर्दै होइन, त्यतिकै बसिरहेको यसरी लुज भएर त्यसरी हिँडेको हुँदैन। सचेत हुने अनि जागो हुने त्यस्तो मन चाहिँ हामीमा सधैँ हुनुपर्छ है। अनि कतिपय चाहिँ प्रचारकहरू त्यसरी सिपाही जस्तो पनि देखिनुहुन्छ। कति प्रचारकहरू त्यो अमेरिका अरू देशमा, अमेरिकामा अमेरिकनहरू अलिक अझ त्यस्तै देखिन्छ कि के होइन, सिपाही जस्तो अलि लुक पनि होइन, तर हामी साँच्ची नै सिपाही हौँ, आत्मिक सिपाही सबैजना, प्रचारक मात्रै होइन है। त्यसैले त्यसरी जोसिलो आज्ञाकारिता चाहिन्छ। अलि हलुका लुज हुने, अल्छी लाग्यो त्यस्तो शैलीको जीवन होइन है। जरुरी हुने अनि जोसिलो आज्ञाकारी हुने अनि अलि बल हुने अनि अलि फोकस हुने है, ध्यान केन्द्रित हुने। आदि मन तातो क्रिस्चियनहरूले लडाई जित्नेवाला छैन। हामी पाँचौँ हेरौँ है, लडाईँमा जित्न सकिन्छ, लडाईँमा जित्न सकिन्छ। अनि यहाँ 6 अध्यायको 11 र 13 मा यसरी भनेको छ, खडा हुन सक्नलाई, खडा हुन सक्नलाई भन्नाले खडा हुन सक्छ भनेको। अनि 13 पदमा भनेको छ सामना गर्न सक्नलाई, सक्छ है। अब खास गरी भन्नुपर्दा प्रभु भएर चाहिँ हामी शैतानसित हामीले सामना गर्दा चाहिँ हरेकचोटि हामी हार्छौँ। शैतान हामीले सोच्न सक्ने भन्दा अझ धेरै धूर्त छ, चतुर छ होइन, तर परमेश्वरको हतियारमा चाहिँ हामी जित्न सक्छौँ है, त्यो धूर्त अनि घिनलाग्दो शत्रुलाई। अनि त्यसैले यहाँ दुईचोटि यसरी जोड दिएको छ, सक्छ भनेर। अनि परमेश्वरप्रति आज्ञाकारी हुने एउटा विश्वासीले चाहिँ खडा हुन सक्छ अनि सामना पनि गर्न सक्छ। जति दिन खराब भए पनि होइन, अनि जति शत्रु धूर्त भए पनि परमेश्वरका जनहरू खडा हुन सक्छन्, यदि परमेश्वरले गर्नु भन्ने कुरा हामीले गर्यौं भने। त्यसैले जित्न सकिन्छ, हामी हार्नु पर्दैन है। अनि छैटौँ हामी हेरौँ, हतियार परमेश्वरबाटको हो। हतियार परमेश्वरबाटको हो। यहाँ 10 पदमा सुरु हुँदा नि कसमा चाहिँ बलिया हो भनेर भनेको छ, प्रभुमा अनि उहाँको बलको सामर्थ्यमा। उहाँको सामर्थ्यमा मात्रै होइन, उहाँको बलको सामर्थ्यमा होइन, उहाँको बलबाट आउने सामर्थ्यमा। त्यसैले हाम्रो कुरा चाहिँ यहाँ होइन भन्ने कुरा यहाँ प्रष्ट गरी बताएको छ। त्यसैले हामी आत्मिक दुष्टताको सामना गर्न सक्छौँ, त्यसको विरोधमा खडा हुन सक्छौँ परमेश्वरको छुटकारा, शक्ति र हतियारद्वारा। यो परमेश्वरको लडाई हो, उहाँकै शत्रु हो, अनि परमेश्वर कहिले पनि हार्नु भएको छैन, नहार्नेवाला हार्नेवाला हुनुहुन्छ। सातौँ हामी हेरौँ, हतियार पूर्ण रूपले उपलब्ध छ र पर्याप्त छ। हतियार पूर्ण रूपले उपलब्ध छ र पर्याप्त छ। यहाँ 11 पदमा यहाँ शब्द याद गरौँ, यहाँ हेर्न सक्नुहुन्छ, परमेश्वरका सारा हतियार धारण गर भनेर भनेको छ। परमेश्वरको सारा हतियार। अनि यहाँ हतियारको कुन कुन भागहरू छन् भनेर हामीलाई बताएको छ। अनि यसमा चाहिँ हामी यो नभएको देख्छौँ, कति झुटा चर्चहरूले दाबी गर्ने कुराहरू अथवा झुटो गलत तरिकाले दाबी गर्नेहरू अथवा झुटो शिक्षा दाबी गर्नेहरूले होइन, त्यहाँ क्याथोलिकहरूले चाहिँ भन्छन् स्याक्रामेन्टहरू भन्छन्, त्यो अब खास गरी प्रभु भोज हो, तर उनीहरूले चाहिँ त्यसमा के शक्ति रहेको भनेर अनि लिइरहेको हुन्छ। त्यो चाहिँ हतियारको रूपमा यहाँ रहेको हामी देख्दैनौँ। अनि पवित्र सन्तजनहरूलाई प्रार्थना गर्नुपर्छ अरे, त्यो हतियारको कुराहरूमा हामी देख्दैनौँ, सारा हतियारमा है। अथवा हामी नखाई धेरै दिन बस्नुपर्छ अरे, एउटा मङ्क जस्तो जिउनु पर्छ अरे एकान्त ठाउँमा, अथवा यो क्रुसको के आकार लिएर चाहिँ त्यसमा शक्ति रहेको हामी त्यो विश्वास गर्दैनौँ। उनीहरूले के के लाउँछन्, बाहुन क्षेत्री बाहुनले चाहिँ त्यस्तो डोरी जस्तो अनि यस्तो के भएको, अनि त्यसमा कुनै शक्ति रहेको हुँदैन। अनि उनीहरूले त्यो बुद्धिस्टहरूले पनि गरे चाहिँ यो गोलो गोलो कुराहरू यसरी गर्दै प्रार्थना गर्छ, त्यसमा शक्ति रहेको भनेर भनेको छैन। न चित्रहरू होइन अथवा पवित्र चिजहरू भनेर उनीहरूले के के त्यो मानेको हुन्छ। पवित्र पानी, पवित्र पहिरन, पवित्र धागो, पवित्र धुवाँ होइन, छर्काउ, मन्त्र तन्त्र, अथवा अरूले चाहिँ भन्छ साइकोलोजी के के काउन्सिलिङ चाहिन्छ, त्यस्तो हतियारको रूपमा हामी देख्दैनौँ है। तर सारा हतियार उपलब्ध छ अनि हामीलाई पर्याप्त छ यी कुराहरू नै। अनि हामी अर्को हेरौँ आठौँमा, लडाई बलियो भएर जितिन्छ। लडाई बलियो भएर जितिन्छ। हतियार कसको हो रे? परमेश्वरको होइन, परमेश्वरको हो। अनि बल पनि कसमा हुन्छ रे? प्रभुमा। तर हामीले पनि त्यो बल चाहिँ लिनुपर्छ, त्यसमा चाहिँ अभ्यास गर्नुपर्छ है। अब प्रभुको भन्दैमा हामीले चाहिँ के गर्ने, अल्छी गर्ने होइन, त्यसरी आदिमन हुने भनेको होइन। तर प्रभुमा रहेर चाहिँ हामी सक्रिय हुनुपर्छ, हामी पनि सचेत हुनुपर्छ, आफ्नै बल गर्नलाई होइन, तर बलवान प्रभुसितको सङ्गतमा रहेर हामी सक्रिय उहाँसँग रहिरहने जीवन, उहाँ चाहिँ हामीमा रहिरहनु हुने जीवन जिउनुपर्छ। त्यो बलमा हामी हिँड्नुपर्छ, त्यो बलले जिउने, त्यो बलले लड्नुपर्छ। हामी खडा हुनुपर्छ, भाग्ने होइन। हामी साहस गर्नुपर्छ। परमेश्वरले यहोशूलाई कनान देशमा, इजरायल देशमा डोर्याउनु अगाडि, त्यो प्रवेश गराउनु अगाडि उहाँले 3 पटक भन्नुभएको थियो यस्तो कुरा, बलिया हो र साहसी हो, तिमीले पनि साहस गर्नुपर्छ, बलियो हुनुपर्छ, तर ममा भनेर परमेश्वरले भन्नुभएको हो। अनि यहाँ नवौँ हेरौँ, नवौँ, लडाई खडा भएर जितिन्छ। यहाँ खडा हो, खडा हो भनेको छ नि, लडाई खडा भएर जितिन्छ। अनि 3 पटक एफएसी 6 अध्यायमा लडाईको सवालमा खडा हो भनेर भनेको छ। अनि खडा हुनु मतलब चाहिँ यो हो होइन, परमेश्वरको इच्छाबाट चाहिँ कतै अन्यतिर नजाने, खडा हुने हो, परमेश्वरको इच्छामा दृढ हुने होइन। अनि कसैले धोकाले पनि म खडा हुनु हो है, केहीले चाहिँ थिचे पनि म यताउति जान्न, पापतिर मेरो आफ्नै कुरातिर म बाटो बिराउँदिन है, त्यो भूमि चाहिँ म कायम राख्छु परमेश्वरको इच्छाका कुराहरूमा, उहाँको वचनका कुराहरूमा। अनि खडा हुनु भनेको चाहिँ यस्तो मन राख्नु हो, यदि लड्यो भने फेरि खडा हुनु हो होइन, लडे पनि अनि म कतै जान्न, अनि लडे भने पनि फेरि म उठ्छु, खडा हुन्छु भन्ने कुरा। हितोपदेश 24:16 धर्मीजन 7 पटक लडे पनि के गर्छ रे? फेरि उठ्छ भनेर भनेको छ। अनि खडा हुनु भनेको चाहिँ पछि नहट्नु, हट्नु हो। अनि खडा हुने चाहिँ त्यसैले कुनै निष्क्रिय कुरा होइन है, म खडा हुन्छु केही गर्दिनँ, म हाई हाई गर्दै बस्छु भन्ने होइन, तर खडा हुनु भनेको चाहिँ लड्ने कुरा खास गरेको हो है। दियाबलसको क्षेत्रमा हामी अघि बढ्दै जाने हो, मेलमिलापको सुसमाचारको जुत्ता पहिरेर, एफएसी 6:15 होइन। अनि बाइबलले थुप्रा उदाहरणहरू दिएको छ सन्तजनहरू जसले चाहिँ खडा भए। दोस्रो शमूएल हामी 23 देख्छौँ, हामी एकछिन त्यहाँ जाउँ है। दोस्रो शमूएल 23, यहाँ चाहिँ इजरायलमा सेनाका कुराहरूको विवरण दिएको छ। दोस्रो शमूएल 23, तर यसमा हामी त्यो आत्मिक त्यस्तो सिद्धान्तहरू पनि लिन सक्छौँ। दोस्रो शमूएल 23 को हामी हेरौँ, दोस्रो शमूएल 23, अनि एफिसीमा हामी फर्किहाल्नेछौँ। दोस्रो शमूएल 23, यहाँ दाउदका सेनाकाहरूको बारेमा हामीलाई बताएको छ। यहाँ भनेको छ, अब सबै खडा भए भन्ने शब्दले चाहिँ भनेको छैन, तर यहाँ 8 पदमा नि अदिनो भन्ने व्यक्तिले चाहिँ 800 जनाको विरोधमा चाहिँ खडा भए, एक्लो 800 जना। अनि त्यसपछि यहाँ हामी 9 र 10 पद हेरौँ। दोस्रो शमूएल 23 को 9 र 10, यहाँ यसरी भनेको छ, उनको पछि अहोही दोदोका छोरा एलाजार थिए, जो दाउदका साथमा 3 जना शूरवीरहरूमध्ये एक थिए। त्यही त्यस घडी जब उनीहरूले लडाई गर्न त्यहाँ भेला भएका पलिस्तीहरूलाई लड्कारे अनि इजरायलका मानिसहरू हटेर गइसकेका थिए। अरूले चाहिँ हटेको भनेको छ नि, तर यहाँ खडा भयो भनेर भनेको छ यो एलाजार चाहिँ। तिनी उठे अथवा खडा भए, अङ्ग्रेजमा स्टुड भनेको छ, र तिनको हात नथाकुन्जेल र तिनको हात तरवारमे नटाँसिउन्जेल पलिस्तीहरूलाई प्रहार गरे। अनि त्यस दिन परमप्रभुले एउटा ठुलो विजय दिनुभयो। अनि तिनको पछि मानिसहरू लुट्नलाई मात्र फर्केर आए। त्यसै खडा भए अनि लडेको, अरू चाहिँ हट्दाखेरि है। अनि त्यसपछि यहाँ 12 पद पनि हेर्नुहोस्, यहाँ भनेको छ, तर त्यस जमिनको बीचमा खडा भएर उनले त्यसलाई बचाए, खडा भएर र पलिस्तीहरूलाई मारे अनि परमप्रभुले एउटा ठुलो विजय दिनुभयो। अर्को व्यक्तिको बारेमा खडा भए है अनि जिते भन्ने कुरा। अनि त्यसैले यी कुराहरू हामी यहाँ देख्छौँ। अनि 18 पदमा चाहिँ अबिशय भन्ने व्यक्तिले चाहिँ 300 जनाको सामना गरेको कुरा हामी देख्न सक्छौँ। तर सबभन्दा सिद्ध रूपले खडा हुनुभएको चाहिँ नमुना चाहिँ हाम्रा येशू ख्रीष्ट हुनुहुन्छ। अनि उहाँले चाहिँ अन्धकारका सबै शक्तिहरूको सामना गर्नुभयो अनि उहाँले चाहिँ पूर्ण रूपले उनीहरूलाई पराजित पार्नुभयो। हाम्रो मुक्तिका कप्तान उहाँ हुनुहुन्छ। अनि हामी दशौं हेरौँ, लडाई परमेश्वरको वचनद्वारा जितिन्छ। लडाई परमेश्वरको वचनद्वारा जितिन्छ। अनि यहाँ दोहोऱ्याइएको हामी देख्छौँ, कम्मर चाहिँ केले कसरे? सत्यताले। हामीले प्रचारमा पनि सुन्यौँ अझै होइन, सत्यता, परमेश्वरको वचनको सत्यता हामी बुझ्न सकिहाल्छौँ। तर अर्को चाहिँ सत्य तरिकाले चल्नु हो, इमान्दारी तरिकाले। अनि यहाँ सुन्नुहोस् है, अनि यदि तपाईँले आफ्नो पाप इमान्दारी तरिकाले अथवा मैले पनि मैले गरेको छैन त्यो स्वीकारेनौँ भने त्यहाँ विजय हुन सक्दैन। सत्यता पहिलो उल्लेख भएको छ। अनि तपाईँले यो पाप म गरेको छैन, गर्दिनँ भन्यो भने त्यहाँबाट कसरी विजय हुन सक्छ? सत्यतामा रहेको हुँदैन। परमेश्वरको वचनको ज्योति सत्यताले चाहिँ हामीले हाम्रो पापसित व्यवहार गर्नुपर्छ, शत्रुलाई पनि सामना गर्नुपर्छ, संसारलाई पनि। अनि बाइबल येशू ख्रीष्टले यूहन्ना 17:17 पितासँग प्रार्थना गर्नुहुँदाखेरि भन्नुभयो, तपाईँको वचन सत्य हो भनेर। उहाँको वचनको सत्यता हामी देख्छौँ। अनि अर्को चाहिँ एफएसी 6:16 नि विश्वासको ढाल भनेको छ। तर हाम्रो विश्वासको आधार चाहिँ के हो? परमेश्वरको वचन हो, होइन? त्यसैले त्यो वचन चाहिँ उठाउने कुरा हामी त्यहाँ बुझ्न सक्छौँ। अनि त्यसपछि आत्माको तरवार भनेको छ। आत्मा पवित्र आत्माद्वारा आएको वचन हो। पवित्र आत्मामा रहेर चाहिँ हामी ठिकसँग बुझ्न, चलाउन सक्छौँ, काममा लाउन सक्छौँ। त्यहाँ एफएसी 6:17 त्यसैले तेस्रो पटक यहाँ परमेश्वरको वचनको कुरा भनेको हामी देख्छौँ। है, उहाँको वचन कहिले पनि नचुक्ने पवित्र शास्त्र हो। दोस्रो तिमोथी 3:16। जिउँदो छ, शक्तिशाली छ, कुनै दुईधारे तरवारभन्दा लाग्ने हुन्छ, हिब्रू 4:12। अनि त्यसैले एउटा क्रिस्चियन सिपाहीले चाहिँ परमेश्वरको वचनद्वारा आफूलाई घेर्नु पर्छ, है, आफूलाई त्यसैमा चाहिँ डुबाउनु पर्छ।
वचनलाई प्रेम गर्नुपर्छ, विश्वास गर्नुपर्छ, पढ्नुपर्छ, अध्ययन गर्नुपर्छ, ठिक ठिकसँग छुट्याउने, कण्ठ गर्ने, अनि त्यसमा मनन गर्ने, सबै कुराहरू त्यसैले जाँच्ने, अनि गलत विचारहरू चाहिँ त्यसद्वारा चाहिँ ढालिदिने परमेश्वरको वचनद्वारा, होइन? अनि त्यसैले हाम्रो चेलापनको क्लासमा पनि हामीले चाहिँ यो युरोपको इतिहासको बारेमा हेर्दाखेरि यो प्रोटेस्टेन्ट, खास त्यहाँ चाहिँ ब्याप्टिस्टको पनि त्यहाँ छ। अनि उमेरकाहरूले पनि वचन पढ्नलाई चाहिँ पढ्न सिक्नुहुन्थ्यो रे, होइन? पढ्न नआउँदा। अनि नेपालमा पनि त्यस्तो अवस्था हामी देख्छौँ, कसैलाई पढ्न आउँदैन, परमेश्वर वचन सुन्न सकिन्छ, तर यसको चाहिँ फाइदा छ, होइन? अब अडियोमा सुने पनि हामीले फेरि यसरी दोहोऱ्याएर सुन्न त सक्छौँ, तर अक्षर चाहिँ कहीँ जाँदैन, होइन? हामी जति हेरे पनि यहाँ बसिरहेको हुन्छ, अनि हामीले जति समय लिएर पनि मनन गर्न सक्छौँ, होइन? अनि त्यसैले पहिलाको समयमा युरोपमा पढ्न आउँदैन थियो अरे, तर के भनेको रे, त्यो बाइबलको यो वितरण हुन थालेपछि चाहिँ, बाइबलको वितरण हुन थालेपछि चाहिँ व्यापार गर्नेहरूमध्ये 95% चाहिँ पढ्न आउँथ्यो अरे। खास बाइबलको कुराले चाहिँ पढ्नलाई चाहिँ मानिसहरूलाई प्रेरणा दिएको भनेर त्यहाँ भनेको छ। अनि कसले चाहिँ पढ्न नआउँदाखेरि चाहिँ आफ्नो छोरा चाहिँ स्कुलमा पठाउँथे, होइन? एउटा मछुवाको कुरा गरेको जस्तो लाग्यो। अनि ताकि छोराले पढ्न सिकुन् अनि परिवारलाई चाहिँ बाइबल पढिदिउन् भनेर, होइन? अनि त्यसैले यहाँ परमेश्वरको वचनको यहाँ महत्त्व हामी देख्न सक्छौँ है। त्यसद्वारा चाहिँ हामी जित्न सक्ने हो। परमेश्वरको वचनमा भएको विश्वासद्वारा शत्रुका अग्निबाणहरू चाहिँ हामीले निभाउन सक्छौँ। अनि शत्रुले हान्छ अविश्वासको अग्निबाणहरू। अस्ति पनि हामीले सुन्यौँ, परमेश्वरले तिमीलाई प्रेम गर्नुहुन्न, परमेश्वरले तिमीलाई त्याग्नुभयो। कहाँ फेरि क्षमा गर्नु परमेश्वरले तिमीलाई? ए तिम्रा कमजोरहरू प्रार्थनाहरू कहाँ जवाफ हुन्छ र? मण्डली धेरै महत्त्वपूर्ण छैन, ए मण्डलीकाहरू कपटियाहरू हुन्। अनि बाइबल सिद्ध छ भनेर विश्वास गर्नु त्यो ठिक छैन। अनि साइन्सले चाहिँ क्रम विकासवादलाई प्रमाणित गरेको छ। कोही पढी लेखेकाहरू बाइबल अब विश्वास गर्दैन। नोआको जल प्रलय विश्वव्यापी थिएन, के स्थानीय ठाउँमा भएको भनेर कतिले गलत तरिकाले भन्छन्। अनि मोसाले बाइबलका पहिलो 5वटा पुस्तकहरू लेखेका थिएन। योनाले कहाँ माछाद्वारा निल्लिनु, त्यसरी अग्निबाणीहरू, शङ्काका कुराहरू अनि नैतिक रूपले यहाँ परीक्षा पार्ने कुराहरू हान्छन् है। तर परमेश्वरको वचनद्वारा हामी जित्न सक्छौँ। परमेश्वरको वचनमा अचम्मको सामर्थ्य छ है। अनि हामी 11औं हेरौँ। 11औं चाहिँ यहाँ देख्छौँ, लडाईँ ख्रीष्टको प्रायश्चित गर्ने रगतद्वारा जितिन्छ। लडाईँ ख्रीष्टको प्रायश्चित गर्ने रगतद्वारा जितिन्छ, ख्रीष्टको रगतद्वारा। अनि धार्मिकताको कवच छ। हामीले धार्मिकता कसरी पायौँ? हाम्रो प्रयासले होइन, तर येशू ख्रीष्टको रगतद्वारा हामीले उहाँलाई ग्रहण गरेर, अघि सुन्नुभयो चाहिँ हामीले धार्मिकता पाएको ख्रीष्टको रगतद्वारा चाहिँ हामी जित्न सक्छौँ। उहाँले हाम्रो धार्मिकता आफ्नो रगतको दामले चाहिँ किनिदिनु भएको हो। अनि त्यसपछि यहाँ मुक्तिको टोप पनि उहाँले दिनुभएको हो ख्रीष्टको रगतद्वारा हामी मुक्तिमा निश्चित हुन सक्छौँ, होइन? अनि एक प्रकारले यो पनि विचार गर्नुहोस्, मानि एउटा व्यक्तिले प्रभुलाई स्वीकारेर पनि एउटा पक्ष चाहिँ विजय हुन नसक्नु चाहिँ मुक्तिको निश्चयता नभएर पनि कतिपय हुन्छ। कतिले यसरी सोच्न सक्छ, म पाप गर्छु अनि मुक्तिको निश्चयता छैन मसित। तर मुक्तिको निश्चयता चाहिँ हामीले ख्रीष्टको आधारमा चाहिँ, अनि जुन परमेश्वरले गरिदिनु भयो हाम्रोमा काम गरिदिनु भएको छ मुक्तिको परिवर्तनको, अनि ख्रीष्टको आधारमा चाहिँ हामीले राख्नुपर्छ, होइन? अनि त्यो हल्लियो भने हामी अझ पापमा फसिजान सक्छौँ। मुक्तिको निश्चयतामा हल्लियो भने, हल्लिएर मुक्तिको निश्चयता अब त्यस्तो पनि हुन होला, तर मुक्तिको निश्चयता नहुँदा चाहिँ अझ पवित्र जीवन हुँदैन खास, होइन? त्यसैले येशू ख्रीष्टको रगतद्वारा म किनिएको हुँ, होइन? अनि केले कुनै कुराले पनि त्यो हल्लाउन सक्दैन, त्यसमा हामी दृढ हुनुपर्छ, तब पवित्र जीवन पनि जिउन सक्छौँ। अनि सोच्नुहोस् न, अब एउटा पतिले चाहिँ जहिले पनि मलाई छोडिदिन सक्छ, एकदम चञ्चल, निश्चित नहुने, होइन? अनि के गर्ला अब त्यसै भयो भने राम्रो पत्नी हुन सक्दैन, निश्चित छैन नि, होइन, आफ्नो कुरामा। अथवा एउटा सन्तानले मेरा बुवाले चाहिँ मलाई त्याग्न सक्नुहुन्छ जहिले पनि, त्यस्तो निश्चित नहुँदाखेरि चाहिँ खास ठिक सन्तान बन्न सक्दैन। त्यसैले मुक्तिको टोपीमा चाहिँ हामी दृढ हुनुपर्छ अनि शैतानको अग्नि बाणहरू हामीले ख्रीष्टको रगतद्वारा चाहिँ सामना गर्नुपर्छ। मेरो मुक्तिको भरोसा चाहिँ ख्रीष्टको रगतद्वारा हो भन्ने कुरामा। अनि 12औं हामी हेरौँ, 12औं, लडाईँ धार्मिकताद्वारा जितिन्छ। लडाईँ धार्मिकताद्वारा जितिन्छ। 14 पदमा यहाँ हामीले हेऱ्यौँ धार्मिकताको कवच, त्यो भनेको चाहिँ ठिक तरिकाले जिउने कुरा गरेको। ख्रीष्टले हामीलाई सित्तैमा धार्मिकता दिइसक्नुभयो मुक्तिको सवालमा। अब चाहिँ हामी त्यो उहाँले दिनुभएको त्यो धर्ममय जीवनमा चाहिँ हामी जिउनु पर्छ है। उहाँले धार्मिकताको दान हामीलाई दिनुभएको, रोमी 5:17 धार्मिकताको दान भनेको छ है। धार्मिकताको कमाइ होइन, धार्मिकताको दान। अनि दोस्रो कोरिन्थी 5:21 हामी चाहिँ ख्रीष्टमा परमेश्वरको धार्मिकता बनेका छौँ भनेको छ, भन्न सकौँ, होइन? हामी परमेश्वरको धार्मिकता बनेका छौँ ख्रीष्टमा। अनि त्यसैले हामीसित नयाँ जीवन भएकोले हामी नयाँ जीवन जिउन सक्छौँ, धर्मी जीवन है। अनि दोस्रो कोरिन्थी 7:1 यसरी भनेको छ, हामीसित यहाँ प्रतिज्ञाहरू भएकोले हामी सबै यहाँ शरीर र आत्माको फोहोरीबाट चाहिँ अशुद्धताबाट हामी शुद्ध पार्न सक्छौँ। अनि परमेश्वरको डरमा चाहिँ हामी सिद्धता, पवित्रता सिद्ध पार्न सक्छौँ भनेर है। अनि त्यसैले हामी यो धार्मिकताको कवच लगाएर हामी जिउनु पर्छ उहाँमा ठिक तरिकाले। अनि अधर्मीले चाहिँ शत्रुले ठाउँ पाउन दिन्छ। हामीले बेठिक गर्यौँ भने शत्रुले चाहिँ त्यो ठाउँ पाउँछ। कुनै रिस चाहिँ हामीले राखिराखेका हुन्छौँ भने, तितोपन अथवा अलिकति यो नशा लाग्ने चिजमा पनि हामी अलिकति के तानौँ पियौँ, अलिकति गऱ्यो भने शत्रुले चाहिँ पाउ त्यहाँ छिराइसकेको हुन्छ, शत्रुले चाहिँ ठाउँ पाउँछ। त्यसैले हामीले अलिकति पनि त्यो सम्झौता दिनु हुँदैन। एउटा पर्खाल जस्तो सम्झन सक्छौँ भनेर शत्रुहरूलाई चाहिँ हामीले पर्खालमा त्यो छिर्न दिनु हुँदैन नि। त्यसैले ठिक कुराहरूले चाहिँ हामीले त्यहाँ पर्खाल चाहिँ त्यहाँ खडा राखेको हुनुपर्छ हाम्रो जीवनमा, ठिक कुराहरूमा रहेर। अनि धार्मिकताको कवच चाहिँ कायम राखिन्छ जब हामीले आफ्ना पापहरू स्वीकार गर्छौँ। पहिलो यूहन्ना 1:9 यसरी भनेको छ, हामीले आफ्ना पापहरू स्वीकार गर्यौँ भने हामीलाई हाम्रा पापहरू क्षमा गर्न र हामीलाई सबै अधर्मबाट शुद्ध पार्न उहाँ विश्वासयोग्य र धर्मी हुनुहुन्छ। त्यसैले हाम्रो पाप राखिराख्ने होइन, तर स्वीकार्यौँ भने हामी ठिकमा प्रभुसँग आउन सक्छौँ है। अनि शुद्ध पारिएको त्यस्तो अवस्थामा उहाँको सन्तानको रूपमा शुद्ध पारिएको अवस्थामा हामी पुनर्स्थापित हुन सक्छौँ। त्यसैले यहाँ यस्तो प्रकारको जीवन चाहिँ पापलाई व्यवस्था गर्ने होइन, पापको बहाना बनाउने होइन, अथवा पापलाई चाहिँ लुकाउने होइन, स्वीकार्ने हो। तब चाहिँ हामी ठिक जीवनमा जिउन सक्छौँ, आत्मिक लडाइँमा विजय हुन सक्छौँ। अनि 13औं हेरौँ हामी, 13औं, लडाइँ सुसमाचारद्वारा जितिन्छ। लडाइँ सुसमाचारद्वारा जितिन्छ। यहाँ 15 पद हामी फेरि हेरौँ। यहाँ 15 भनेको छ, अनि पाउहरूमा मेलमिलापको सुसमाचारको तयारीका जुत्ता लगाऊ। मेलमिलाप गराउने सुसमाचार हो। सुसमाचारको लागि तयारी चाहिन्छ, अनि त्यो चाहिँ जुत्ता जस्तो हुनुपर्छ है। अनि त्यसैले एउटा क्रिस्चियन सिपाहीले चाहिँ यो जुत्ता लाउनु पर्छ, मेलमिलापको सुसमाचारको जुत्ता। परमेश्वरले मिलाप दिन चाहनुहुन्छ पापीहरूलाई। अनि सुसमाचारले चाहिँ मानिसहरूलाई परमेश्वरसँग मिलाप गराउने कुरा हो है। अनि हामी दियाबलसको क्षेत्रमा गएर चाहिँ यो मिलापको सुसमाचार हामी दिन्छौँ है। अनि नि त्यो अब हामीले सुसमाचार सुनाउँदाखेरि पनि यो भुल्नु हुँदैन, यो सम्बन्धको कुरा हो, सम्बन्धमा मिलाप हुने कुरा हो। अब हामी प्रचार छौँ अनि त्यो ठिक हो, यो बेठिक होइन पापको क्षमाको सवालमा, तर परमेश्वरसँग चाहिँ खास मिलापमा आउने कुरा चाहिँ मुख्य कुरा हो है। त्यतिकै पाप क्षमा मात्रै पाउने अथवा नरकबाट मात्रै छुट्नु होइन, तर परमेश्वरसँग चाहिँ हामी जिउँदो सम्बन्धमा आउन पाउँछौँ। अनि त्यही नै मुक्तिको ठुलो कुरा हो। अनि त्यसैले यो मिलापको कुरा सुसमाचारले दिन्छ येशू ख्रीष्टको बलिदान र रगतद्वारा। अनि त्यसैले हामी जुत्ता लाउनु मतलब चाहिँ आफ्नो किल्लाभित्र हामी बस्ने मात्रै होइन, तर हामी निस्कने हो अनि अरूलाई चाहिँ सुसमाचार प्रचार्नु पर्छ। नयाँ नियममा परमेश्वरले यो महान आज्ञा सुसमाचार प्रचार भन्ने कुरा पाँच पटक हामी दोहोऱ्याएको हामी देख्छौँ। अनि यो सुसमाचारको जुत्ता लाउने कुरा चाहिँ हामीले दिन पछि दिन गर्ने कुरा हो, दिन पछि दिन। अब कुनै विशेष अवसरमा क्रिसमसको सुसमाचार या सङ्गति हुन्छ भनेर अथवा नानीहरूको कार्यक्रम हुन्छ भनेर मात्रै होइन, अथवा हामी शनिबार दुई पटक सँगै निस्कन्छौँ त्यतिखेर मात्रै गर्ने नभएर हामी दिनदिनै त्यहाँ हामी सुसमाचार बाँड्नुपर्छ। तपाईँहरूले ट्र्याकहरू बाँड्नुहुन्छ होइन, ट्र्याकहरू सधैँ बोक्नुहुन्छ। अनि एकजना जो प्रभुमा सुतिसक्नुभयो, बाइबल कलेजमा पढाउनुहुन्थ्यो म गएको, अनि उहाँले चाहिँ यसरी पनि भन्नुभयो, तपाईँहरू हुन त त्यहाँ चाहिँ सेवाकाईको लागि तालिम लिनेहरू हुन्, तर उहाँले सबैको लागि पनि अब भन्नुभएको होला, यतिसम्म पनि भन्नुभयो। अब फेरि यो मिलाएर हामी बुझ्न पनि सक्छौँ, फेरि धेरै दोस्याउनु भन्दा उहाँले चाहिँ तपाईँ यदि ट्र्याकहरू बोकेर निस्कनुहुन्न भने परमेश्वरसँग ठिक हुनुहुन्न, त्यतिसम्म पनि भन्नुहुन्थ्यो। अब अरूलाई पनि हामी सुसमाचार दिनुपर्छ भन्ने कुरामा त्यो महत्त्वपूर्ण छ भन्ने हामी बुझ्न सक्छौँ है। अनि मेलमिलापको सुसमाचारको के अरे तयारीको जुत्ता भनेको छ। यहाँ तयारीको कुरा सुसमाचार सुनाउनलाई हामीले सिक्नु पनि पर्छ। अनि त्यसैले जसरी सिपाहीहरूलाई तालिम दिए चाहिँ सुसमाचार सुनाउनमा पनि हामीले तालिम पाउनुपर्छ। त्यस महत्त्वपूर्ण कुरा चाहिँ यो हो, अब हामीले पापको महसुस चाहिँ गराइदिनु पर्छ। अब एकैचोटिमा पूर्ण रूपले महसुस नगर्ला, तर व्यवस्थाद्वारा पाप चाहिँ हामीले देखाउनु पर्छ। अनि त्यतिकै प्रभु क्रुसमा मर्नुभएको कुरा सिधै भन्नुभन्दा अनि त्यसपछि एउटा दोष चाहिँ देखाएपछि चाहिँ हामीले येशू ख्रीष्टमा हुने त्यो क्षमाको बारेमा हामी भन्न सक्छौँ। अनि अर्को चाहिँ हामीले सुसमाचार यो मेलमिलापको सुसमाचार, मिलापको सुसमाचारको जुत्ता लाउनु चाहिँ आत्मिक रूपमा पुनर्जागृति हुनु हो, जागृत हुनु हो। मेलमिलापको सुसमाचारको जुत्ता लाउनु चाहिँ आत्मिक रूपमा पुनर्जागृत हुनु हो, किनकि यो सुसमाचार प्रचार्ने कुरा चाहिँ परमेश्वरको हृदयको नजिकमा छ। अनि यसले परमेश्वरको उत्तम आशिष ल्याउनेछ अनि आत्मिक फल हामीलाई दिनेछ। त्यसैले हामी सुसमाचार सुनाउनु पर्छ। सुनाएनौँ भने खास हामी अनाज्ञाकारी हुनु हो है। सबैजना अब प्रचारक जस्तो नभए पनि त्यसै सुनाउने किसिमको जीवन हुनुपर्छ हामीमा है। अनि आत्माहरूको वास्ता गर्ने त्यो खालको हृदय त्यो परमेश्वरको है। अनि त्यसैले यदि कुनै मण्डली यो सुसमाचार सुनाउने कुरामा जोसिलो छैन भने पछि हटेको मण्डली भनेर हामी बुझ्न सक्छौँ। हामी 14औं हेरौँ, लडाई मुक्तिको तोपद्वारा जितिन्छ। लडाई मुक्तिको टोपद्वारा जितिन्छ। यहाँ अघि पनि यहाँ मुक्तिको सवालमा निश्चित हुनुपर्छ भन्ने कुरा हामीले भन्यौँ, किनकि आजभोलि यो बन्दुक हान्ने कुरामा अनि अब स्नाइपर भन्छ नि, लुकेर यसरी हान्नेहरू छन्, उनीहरूले चाहिँ टाउको हान्न खोज्छ होइन, किनकि टाउको हानेपछि चाहिँ अब मर्छ है। त्यसैले टाउकोमा चाहिँ त्यो महत्त्वपूर्ण छ। हुन त पहिला बन्दुकै नभए पनि तरवारमा पनि हामीले अब बाण चाहिँ उडेर आउँदा हामी टाउकोमा चाहिँ टोप लाउनु पर्छ, मुक्तिको टोप भनेर भनेको छ। अनि यसमा चाहिँ मुक्तिमा निश्चित हुने कुरा, निर्धक्क हुने कुरा गरेको होइन। मुक्ति पाएपछि पनि निर्धक्क नहुन सक्छ, तर निर्धक्क हुनुपर्छ। मुक्तिको टोप चाहिँ हामी लगाएर है। अनि डीएल मुदी जस्तो लाग्यो, उहाँले चाहिँ यसरी भन्नुभयो, यो के भवन बनाउने सवालमा पहिला चाहिँ त्यो तल्लो जाल जस्तो नराख्दा एउटा ठाउँमा होइन, त्यो काम गर्नेहरू चाहिँ लडेर मर्ला भनेर अलिक बिस्तारै काम हुन्थ्यो अरे। तर जब चाहिँ तल्लो त्यो जाल भन्छ होइन, जाली होइन, जाली राखेपछि कामदार लडे पनि त्यहाँ चाहिँ सुरक्षित हुन्छ भन्ने कुरा भएपछि काम चाहिँ छिटो अघि बढ्यो भनेर होइन। त्यसैले मुक्तिको कुरामा निश्चित हुने। अब पापपूर्ण जीवन जिउँदै अब त्यसमा हार्दै अब सब ठिक छ भन्ने त्यस्तो कुरा होइन, तर अब हाम्रो पाप स्वभाव जति चले पनि के के गरे पनि हामी मुक्तिमा चाहिँ निश्चित हुनुपर्छ, मुक्तिको टोप ख्रीष्ट येशूमा है। अनि परमेश्वरले हामीसित अनन्त जीवन छ भन्ने कुरा थाहा गरेको चाहनुहुन्छ। मुक्ति चाहिँ परमेश्वरको सिद्धको वरदान हो, अनि उहाँले फिर्ता लिनुहुन्न। अनि पहिला त्यस्तो उदाहरण पनि थियो, त्यो हेनरी फोर्ड भन्ने गाडीको कम्पनीको मालिकले चाहिँ आफ्नो कामदारलाई चाहिँ मन पर्यो भने गाडीको उपहार दिन्थे अरे, त्यसपछि त्यो कामदारले मन नपर्ने कुरा गरेपछि फिर्ता पनि लिन्थे अरे होइन। त्यो त राम्रो उपहार भएन, राम्रो तरिका। परमेश्वरले त्यसरी गर्नुहुन्न। हामीले साँचो गरी पश्चाताप गरेर प्रभुलाई चिनेको भए है, अनि ठुलो मूल्य चुक्ता गरेर उहाँले हामीलाई किन्नु भएको येशू ख्रीष्टको रगतद्वारा। अनि त्यसैले हामी ख्रीष्टमा चाहिँ नयाँ ओहदामा छौँ, त्यसमा हामी निश्चित हुनुपर्छ है। त्यो कुरा हामी देख्छौँ। अनि त्यसपछि अन्त्यमा हामी 15 यहाँ हेर्न सक्छौँ, लडाईँ प्रभावकारी प्रार्थनाद्वारा जितिन्छ। लडाईँ प्रभावकारी प्रार्थनाद्वारा जितिन्छ। हामी फेरि दोहोऱ्याएर चाहिँ नपढौँ, तर 18 र 20 पदमा त्यहाँ प्रार्थना गर्ने कुरा छ। सधैँ प्रार्थना गर्ने है, मनमा प्रभुसँग प्रार्थनाको कुराकानीमा रहिरहने। अब सोच्नुहोस् न है, हामीले प्रभुसँग त्यसरी कुराकानी गर्दै पाप गर्न सक्छौँ जस्तो लाग्यो होइन। प्रभुसँग हामी सङ्गतमा, प्रार्थनाको सङ्गतमा व्यक्तिगत अलग पारेर प्रार्थना गर्दै अनि बाहिर पनि प्रभुसँग सधैँ कुराकानीमा रह्यौँ भने प्रभुसँग कुरा गर्दै हामी त्यस्तो नराम्रो कुरा अथवा पाप हामी गर्न सक्दैनौँ। अनि छिटो फर्किहाल्ने, मनमा कतै ढल्क्यो भने, अर्कैतिर गयो भने। सारा प्रार्थना र अन्तर्विन्ती भनेको छ है। अनि हर खालको प्रार्थना गर्ने, हामी धन्यवाद पनि दिने, माफ पनि गर्ने, अन्तर्विन्ती, सङ्गतका कुराहरू आत्मामा रहेर गर्ने, पवित्र आत्माको अगुवाईमा, नियन्त्रणमा, उहाँलाई शोकित नपार्दै, अनि यसमा चाहिँ जागा रहने प्रार्थनामा। अनि त्यसपछि सारा सहनशीलता भनेको छ है। हामी प्रभुसँग चाहिँ सहनशील भएर निरन्तर लागिराख्नुपर्छ सबै पवित्र जनहरूको लागि भनेर यहाँ भनेको छ, सबै पवित्र जनहरूको लागि। म अन्त्यमा भन्न चाहन्छु, तपाईँहरूको प्रार्थनाको जीवन पनि अनि हामी ख्याल गरौँ है। अनि पर्याप्त समय बिताउनु होला। अब 15-20 मिनट पर्याप्त छैन, न आधी घन्टा पनि पर्याप्त छैन प्रार्थनामा मात्रै होइन। अनि किनकि तपाईँले अब फलानु फलानुको लागि प्रार्थना गर्दाखेरि अब कति छिटो त्यो भ्याउन सक्नुहुन्छ अरूको लागि प्रार्थना गर्दा। अनि यो अश्लील कुरामा चाहिँ छ नि, अनि अश्लील कुरा र अरू पापमा पनि हामी आफूमा केन्द्रित भएर चाहिँ त्यो हामी पापमा फसेका हुन्छौँ होइन। मलाई यस्तो लाग्यो, मेरो यस्तो चाहना छ, भावना छ भन्दै मेरो कुरामा हामी केन्द्रित हुँदा, तर हामी जब प्रार्थना गर्छौँ नि, आफ्नै कुरा पनि भन्छौँ प्रभुसित, तर धेरै जसो चाहिँ अरूको कुरामा चाहिँ प्रार्थना को समय बितिन्छ होइन, आफ्नो कुरा कति गर्नु। तर प्रार्थना गर्दाखेरि प्रभुमा रहेर नि अरूको कुरा, यो फलानु व्यक्ति, यो फलानु, यो अवस्था, त्यो गर्दाखेरि चाहिँ अरूमा चाहिँ ध्यान गएको हुन्छ। अनि त्यसैले प्रभुले प्रार्थनाद्वारा पनि हामी चाहिँ अरूतिर अझ ध्यान दिन अनि मन लगाउन त्यो प्रार्थनाको समयद्वारा पनि त्यो अभ्यस्त गराउनुहुन्छ। अनि त्यसरी चाहिँ हामी आफूबाट चाहिँ त्यो आफूमा ध्यान केन्द्रित नरहेर अरूमा चाहिँ मन लगाएर प्रभुमा हामी अझ विजयी जीवनमा अघि बढ्न सक्छौँ। त्यसैले प्रियजनहरू, परमेश्वरको हतियार हामी धारण गरौँ दैनिक रूपले, कहिलेकाहीँ मात्रै होइन अनि थोरै भाग मात्रै होइन, तर सारा हतियार हामी धारण गर्न सकौँ। प्रभुले सहायता दिनुभएको होस्। प्रार्थना गरौँ। परमेश्वर पिता, साँच्ची नै आत्मिक लडाइँ छ, हामीले त्यो याद गर्न सकौँ। हाम्रो माझमा कहिलेकाहीँ अझ के के कुराहरू उठ्दा यो मासु शरीरसित हामी लड्ने होइन, तर आत्मिक कुरा छ। आत्मिक तरिकाले हामी सामना गर्न सकौँ, व्यवहार गर्न सकौँ तपाईँमा रहेर, अनि सारा हतियार धारण गर्न सकौँ। अनि तपाईँले भन्नुभयो यो खराब दिनहरू भएको यो संसारमा अनि विशेष खराब दिन हुने समयमा हामी खडा हुन सक्छौँ भनेर, विजय हुन सक्छौँ भनेर हरेकलाई यी कुराहरूमा सहायता दिनुभएको होस्। व्यक्तिगत रूपमा, पारिवारिक रूपमा अनि मण्डली रूपमा सब कुराहरू तपाईँको महिमाको लागि। अनि धन्यवाद चढाउँदै, अझ सिकाउँदै, तोर्याउँदै लानुहोस्। तपाईँको सहायता माग्दछौँ, प्रार्थना गर्दछौँ प्रभु येशूको नाममा, आमेन।